क्वेसन देखेर आत्तिनु पर्ने छ? छैन। किन? म छु नि त। के भन्यो? 5 लाख रुपियाँ ब्याङ्कमा लगेर हाल्यो। सिम्पल उसले भनेको कुरा, 2 वर्षको लागि 10% ब्याज रेटमा हाफ इयरली सिआई के दिन्छ त तपाईँलाई? Half yearly compound interest provide गर्छ। जति ब्याज कमाउनुहुन्छ त्यो ब्याजमा 5% चाहिँ तपाईँले केलाई तिर्नुपर्छ? सरकारलाई तिर्नुपर्छ। लानी भयो यो पटक। अहिलेसम्म हिसाब गर्दा 11 नम्बरसम्म ल थिएन, 12औँ नम्बरमा लयो। तर एक वर्ष पछाडि ब्याङ्कले के भन्यो अरे, होइन ठिकै छ, तपाईँ हाम्रो ग्राहक हुनुहुन्छ, हामी चाहिँ तपाईँलाई के गरिदिन्छौँ त भन्दाखेरि हाफ इयरली होइन, अब इन्ट्रेस्ट के दिन्छौँ त? क्वार्टरली दिन्छौँ भनेर भनेछ। अब तपाईँलाई क्वेसन सोध्यो, पहिलो वर्षको के निकाल्नुहोस् त? इन्ट्रेस्ट निकाल्नुहोस्। अब यहाँ नझुक्किनुहोस् है, ल पहिला गिभन सारौँ। अब यहाँ कहाँ झुक्किनुहुन्छ म भन्छु तपाईँहरूलाई। प्रिन्सिपल इक्वल्स टु टक्क 5 लाख सार्नुहुन्छ क्वेसन हेरेर, टाइम इक्वल्स टु टक्क 2 इयर्स लेख्नुहुन्छ। अब यहीँनिर तपाईँ हिँडिहाल्नुहुन्छ। किन? किनकि 2 वर्षमा त इन्ट्रेस्टको फरक फरक वेले इन्ट्रेस्ट क्यालकुलेट गर्नुपर्ने छ। पहिलो वर्ष हाफ इयरली छ, दोस्रो वर्ष के छ? क्वार्टरली छ। अनि टाइम 2 वर्ष राखेर मिल्छ त? मिल्दैन। टाइम त कति राख्नु पर्यो त? 1 वर्ष राख्नु पर्यो। त्यही भएर यसले यहाँ भन्न त भनिदिएको छ तपाईँलाई, फर्स्ट इयरको मात्रै निकाल भनेको छ भने त टाइम कति आउनु पर्यो त तपाईँको? 1 वर्ष आउनु पर्यो। ठिक छ। रेट कति दिएको छ? 10% दिएको छ। अब सिआई पहिलो वर्षमा हाफ इयरली हो। ल हामी क्यालकुलेट गरौँ कति आउँदो रहेछ है। We know, हामीसँग के थाहा छ हामीलाई formula, CI half yearly equals to P 1 plus R by 100 को पावर टी माइनस 1। अब हेर्नुहोस्, हाफ इयरली हो भने अब के गर्नु पर्यो, म चाहिँ बुझाउनलाई यहाँ पछाडि लेखिदिनु लागेको। टाइम दुई पटक हुने भयो भनेपछि 2T हुने भयो, यता पनि कति हुने भयो त? 200 हुने भयो। हाफ इयरलीमा चाहिँ 2 2, अब क्वार्टरली हुँदा 4 4। ठिक छ। ल भ्यालु हालिदिउँ, 5 लाख 1 प्लस are हामीसँग कति छ? 10 बाई 200 को पावर 2 इन्टु टी भनेको कति छ त? 1 छ। नझुक्किनुहोस् है। अब यो 5 लाख इन्टु एकैचोटि भ्यालु हालिदिउँ, 1.05 हुन्छ, 1.05 को स्क्वायर 1.1025 हुने भयो। त्यस पछाडि माइनस 1 गरिदिनुहोस्, कति आउने भयो त? 0.1025 आउने भयो। देयरफोर सिआई हाफ इयरली हाम्रो कति आयो त? मल्टिप्लाई गरिदिउँ, 5 1 2 1 2 3 इन्टु 0.1025 हाम्रो आउँदो रहेछ 51,250 रुपियाँ। कति आउँदो रहेछ त? आरएस 51,250 रुपियाँ। अरू केस भएको भए सिम्पल यतिमै सकिहाल्थ्यो। अब सकियो त सकिएन, यसमा त ट्याक्स पनि लगाएको छ भनेको छ। ल अब ट्याक्स अमाउन्ट निकालौँ। अब के निकालौँ? Tax amount. Tax amount कति छ अरे? 5% अफ यही इन्ट्रेस्टको 5%, जति ब्याज कमाउनुहुन्छ त्यतिको, मतलब 5 अपन 100 इन्टु 51,250। ल कति आउँछ अब गरिदिउँ है त। यतिलाई कतिले डिभाइड गरिदिउँ त? 20ले डिभाइड गरिदिउँ, आउँदो रहेछ 2562 रुपियाँ 50 पैसा। आरएस 2562 रुपियाँ 50 पैसा। यति चाहिँ तपाईँले कसलाई तिर्नु पर्यो? सरकारलाई तिर्नु पर्यो। यहाँ पनि के भनेको छ? Find the interest after deducting tax. अब के निकाल्नु पर्यो त? Interest after tax. सुरुमा बिफोर ट्याक्स कति थियो? 51,250 रुपियाँ कमाएको थियो। ट्याक्स कति रुपियाँ तिर्यो हामीले? 2562.5 रुपियाँ तिर्यो। ल अब घटाइदिउँ यसमा है, 51,250, 48,687 कति आयो त? आरएस 48,687.5। ठिक छ। ल म यहाँ लेखिराख्छु, अहिले फेरि यहाँ ठाउँ छैन, अहिले बिर्सिएर फेरि है। 48,687.5। फर्स्ट इयरको एन्सर हाम्रो कति आयो त? 48,687.5 आयो। ठिक छ, क्लियर छ। यो तपाईँको आईको भयो, केही अप्ठ्यारो छ? छैन। टु आईमा के भन्छ? What would be the interest of second year? Second इयरको पनि के फाइन्ड गरिदिनुहोस् भनेर भन्यो त तपाईँलाई इन्ट्रेस्ट फाइन्ड गरिदिनुहोस् भन्यो। ल प्रिन्सिपल कति हो? 5 लाख। कुन मेथडले गरेको हामीले? चक्रिय ब्याजको मेथडले। चक्रिय ब्याजको मेथडले गर्ने हो भने हामीले के पढेर के सिकेको छ त?
ब्याज पनि केमा खप्टिँदै जान्छ? सावामा खप्टिँदै जान्छ। भनेपछि अब क्वेसन नम्बर 2 आईको लागि हेर्नुहोस् है त, प्रिन्सिपल 5 लाख हुने भयो त, प्लस यहाँको कति पैसा 4 लाख, 4 लाख अरे 48,687 रुपियाँ पनि हामीले के गर्नु पर्यो त? 48,687.5 पनि हामीले के गर्नु पर्यो त? जोड्नु पर्यो। त्यसो भएपछि प्रिन्सिपल आउने भयो। अब हाम्रो कति आउने भयो त प्रिन्सिपल भनेर भन्नुहुन्छ भने 5,48,687.5 रुपियाँ आउने भयो। यो बुझ्नुहुन्छ? क्वेसन नम्बर 2 आई गर्दैछु है मैले, ठिक छ, मजाले बुझ्नुहुन्छ है। के अप्ठ्यारो छ त? छैन। यो इन्ट्रेस्ट बनाउन चाहिँ तपाईँले के गर्नु पर्यो त? जान्नु पर्यो है। यो हुने भयो। टाइम कति नै हो? दोस्रो वर्ष भयो भने टाइम त कति नै हो? 1 इयर हो। रेट कति नै हो? 10% हो। रेटमा केही पनि फरक छैन। दोस्रो वर्षमा सिआई चाहिँ के छ त? क्वार्टरली छ, हाफ इयरली छैन। के छ? क्वार्टरली छ। क्वार्टरली भयो, यसको फर्मुला यता पनि 4 हुने भयो, यता पनि कति हुने भयो त? 4 हुने भयो है। ल अब हामी भ्यालु राख्थ्यौँ है, कति कति छ हामीसँग। प्रिन्सिपल हाम्रो कति भयो त हेर्नुहोस्, 5,48,687.5 रुपियाँ। किनभने ब्याजको पनि के लाग्छ त साथीभाइ? ब्याज लाग्छ। 1 प्लस 10 बाई 400 को पावर 4 इन्टु 1 माइनस 1, ठिक छ, 5,48,687.5। ल अब यो कति आउँछ? क्यालकुलेटर हानौँ है त। ल यसलाई क्यालकुलेटर प्रयोग गरौँ हामीले, कति आउँदो रहेछ? 10 अपन 400, 0.025 आउने रहेछ, प्लस 1 गरिदिन्छौँ हामीले, 1.025 आयो यो बक्स, यसलाई फोर्थ गरिदिउँ, गर्दा आउँदो रहेछ 1.1038 माइनस 1, ठिक छ, क्लियर छ है। ल एकचोटि गरिदियो भने यो बाहिरको ब्राकेट पनि हामीलाई चाहिएन। ल अब यो कति? 5,48,687.5 इन्टु 1 घटाइदिनुहोस्, 0.1038। हाम्रो के आइहाल्छ त? Therefore CI Q equals to कति पैसा हो अब आइहाल्छ है हाम्रो। यतिबाट माइनस 1 गर्नु पर्यो, त्यसमा चाहिँ हामीले इन्टु गर्नु पर्यो 5 4 8 6 8 7.5। र यो कति आउँदो रहेछ भन्दा 56,960.83 है। अलिअलि फरक यताउति हुन्छ होला, लामो क्यालकुलेसन छ है। 56,960.83 आयो, ठिक छ। ल 83 होइन 84 लेखिदिनुहोस्, केही फरक पर्दैन है। पछाडि 5 रहेछ, एक बढाएर लेख्थ्यौँ। यो त भयो हाम्रो के त सिआई। अब हामीलाई के चाहियो त? ट्याक्स चाहियो। अघिकै जस्तो के चाहिने भयो अब? Tax. Tax equals to 5% of or 5 by 100 into, गरेर हेरौँ एकपटक, tax equals to 5% of कति? 56960.84 equals to 5 by 100 into 56960.84, ठिक छ। यो आउँदो रहेछ हाम्रो कति त? 2848.04। ल ट्याक्सको भ्यालु कति आयो त अब हेर्नुहोस्, 2848.04 आयो। अब इन्ट्रेस्ट आफ्टर ट्याक्स चाहियो हामीलाई त, इन्ट्रेस्ट आफ्टर ट्याक्स। अब यसमा नाउ भनिराख्नुहोस्, सिम त्यस्तै गर्दै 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 आउनुहोस् है, केही न केही लेखेर छुट्याउनुहोस् है। इन्ट्रेस्ट आफ्टर ट्याक्स चाहिँ सुरुमा ट्याक्स हाम्रो कति रुपियाँ आएको थियो हेर्नुहोस् त, सरी ट्याक्स कति अरे, इन्ट्रेस्ट हाम्रो कति रुपियाँ आएको थियो? 56,960.84 रुपियाँ हाम्रो इन्ट्रेस्ट आएको थियो। माइनस यसमा हामीले चाहिँ कति घटाइदिनु पर्यो त ट्याक्स? 2848.04 रुपियाँ चाहिँ के गरिदिनु पर्यो त?
घटाइदिनु पर्यो है। यहाँ आउने भयो कति? ल घटाएर हेरौँ त यसलाई। 56960.84 माइनस 2848.04, यो आउने भयो कति? 5,41,128 रुपियाँ आउने भयो है। होइन, 54,112 आउने भयो, सरी, आरएस 54,112 पोइन्ट कति छ? ल 8 आउने भयो। ल हाम्रो इन्ट्रेस्ट आफ्टर ट्याक्स कति आएछ त? 54,112.8 आएछ है। ल हेर्नुहोस् यो कति निस्केछ त? 54,112.8। ठिक छ। यसरी हामीले क्वार्टरली इन्ट्रेस्ट पनि के गर्यौँ त? क्यालकुलेट गर्यौँ र भ्यालु जति निस्किन्छ हामीले निकाल्यौँ। केही छ प्रब्लम यसमा? केही पनि प्रब्लम छैन है। ल क्वेसन नम्बर 3 आईले हामीलाई के भन्छ? Find the difference in interest अरे। ल 3 आईले सोधेको के रहेछ? Difference in interest, difference in interest find गरिदिउँ। Interest equals to CIQ minus CI half yearly. ल हाम्रो सिआइक्यू कति छ हेर्नुहोस् त, 54,112, 54,112.8 माइनस अर्को कति छ? 48,687.5, 48,687.5 आरएस कति आउने भयो त? 0.8 माइनस 48,687.5, 5425.3, 5425.3 अर यसलाई 30 भनिदिँदा केही पनि फरक परेन। हाम्रो फरक कति आउँदो रहेछ त हेर्नुहोस् त, 5425.3 आउँदो रहेछ। अब आइबीमा हामीलाई सोधेको छ by what percentage of interest after first year differ from the second year interest. Second इयरको इन्ट्रेस्टबाट first इयरको इन्ट्रेस्टको कति फरक छ भनेर सोधेको छ। अब यसको लागि difference in percentage equals to प्रतिशतमा फरक निकाल्नु छ भने है, ल difference in percentage or difference percentage भन्दा पनि हुन्छ है। Difference percentage equals to difference in interest मतलब ब्याजमा फरक अपन ओरिजिनल भ्याल्यु हुनुपर्छ। ओरिजिनल भनेको फर्स्ट इयरको इन्ट्रेस्ट है, Interest of first year into 100%। ल यो कति छ? 5425.30। फर्स्ट इयरको इन्ट्रेस्ट हामीले कति निकालेर राखेको थियो? 48687, 48687.5 इन्टु 100%। ल अब यो क्यालकुलेट गरिदिउँ होइन, कति आउँछ ट्याक्क लेखिदिउँ अनि है। ल यो अराउन्ड आउँदो रहेछ कति त? 11.14%। ल यसरी केही पनि गाह्रो छैन है, तपाईँलाई देख्दा लामो चाहिँ छ, धन्न धन्न 20 मिनटकै भयो हिसाब, तर गाह्रो छैन है। सर्लक्क जे भनेको छ त्यही अनुसारले कम्प्लिट गर्नुहोस् है त यसलाई। ल अब क्वेसन नम्बर 12B हेरौँ। Question number 12B copy paste question number 1 हो, तर क्वेसन नम्बर 1 मा चाहिँ सिलसिलेवार रूपमा निकाल्न दिएको थियो। यसमा चाहिँ अब हामीले के निकाल्ने हो त्यो कुरा हामीले थाहा पाउनु पर्यो। एउटा पर्सनले 80,000 डिपोजिट गर्यो अरे 2 वर्षको लागि 15%ले, तर एक वर्ष पछाडि पोलिसी चेन्ज भएर चाहिँ के भइदियो, अब हाफ इयरली दिन्छु भन्यो अरे। पहिला त के दिएको थियो अरे? इयरली दिएको थियो अरे। अब हामीले फर फर्स्ट इयर भनौँ, यहाँ के भनौँ त? फर फर्स्ट इयर प्रिन्सिपल हाम्रो कति नै छ? 80,000 छ, ठिक छ। टाइम फर्स्ट इयर हो भने 1 इयर हुने भयो। रेट हामीसँग कति हुने भयो? सरी यहाँ अलि यता लेखिदिउँ है, फर फर्स्ट इयर भनौँ, प्रिन्सिपल हुने भयो 80,000, टाइम हुने भयो 1 इयर, रेट हुने भयो हाम्रो कति पर्सेन्ट दिएको छ? 15%। फेरि ट्याक्सको हालिदिनु होला नि, इन्ट्रेस्ट रेट हाल्नु पऱ्यो है। ल अब सिआई निकालिदिउँ। सिआई इक्वल्स टु what भनिराख्नु पनि परेन। CI yearly equals to now CI yearly equals to P 1 plus R by 100को power T minus 1। First इयरको आउँदैछ है केस, हेर्नुहोस् है त, फर्स्ट इयरको केस आइरह। सिआई इयरली आयो। ल सिआई इयरलीको अब फर्मुलामा हालिदिउँ। 80,000 छ, 1 प्लस are भनेको हामीसँग कति छ? 15 बाई 100, टाइम हामीसँग कति छ? 1 माइनस 1, ठिक छ। यो भनेको आउने भयो 80,000 इन्टु 0.15, किनकि यो भनेको 0.15 हुन्छ, 1 र 1 क्यान्सल भइहाल्छ, पावरमा केही पनि छैन नि त। Therefore CI half year sorry yearly हाम्रो कति आउँदो रहेछ त भनेर भन्दा क्यालकुलेसन गरौँ, 12,000 आउँदो रहेछ। रुपिज कति आयो त? 12,000। यति मात्रै निकालेर भयो? भएन, किनकि हामीलाई यहाँ के भनेको छ? आफ्टर डिडक्सन अफ ट्याक्स भनेर सोधेको छ। भनेपछि अब ट्याक्स अमाउन्ट निकालौँ। अब ट्याक्स इक्वल्स टु कति पर्सेन्ट ट्याक्स लगाउने भनेको छ? 5%। 5% अफ कति? 12,000 भनेको 5 बाई 100 इन्टु 12,000, 120 पञ्चे आरएस कति त? 600। ट्याक्स कति रुपियाँ लाग्दो रहेछ अरे त? 600। अब क्यालकुलेसन सजिलो भएको रहेछ यो चाहिँ है। अब interest, again interest after tax निकाल्नुहोस् अब, किनकि ट्याक्स त तपाईँले राख्न पाउनुहुन्छ त? पाउनु हुँदैन। कसलाई तिर्नु पर्यो? सरकारलाई तिर्न पर्यो। सरकारलाई तिर्ने पैसा मेरो हो भनेर राख्न पाइएन त? पाइएन। 12,000 तपाईँले ब्याजी कमाउनु भयो, जसमा 600 रुपियाँ सरकारलाई तिर्दिनु भयो। भनेपछि तपाईँसँग अब ब्याज कति बाँकी छ त? 11,400। पहिलो वर्षमा तपाईँसँग ब्याज कति रह्यो त? 11,400। फर फर्स्ट इयर यो केस भयो है। अब फर सेकेन्ड इयर भन्नुहोस्, केही फरक आउँदो रहेछ कि रहन्छ हेरौँ। फर सेकेन्ड इयरमा हामीसँग प्रिन्सिपल कति हुन्छ? सुरुमा 80,000 त लगाएकै हो, त्यसमा पहिलो वर्षको ब्याज जोडिदिनु पर्यो, किनकि चक्रिय ब्याजको मेथडले हामीले गरिराखौँ। 11,400 रुपियाँ जोडिदिनु पर्यो। भनेपछि हाम्रो प्रिन्सिपल भयो कति त? 91,400 रुपियाँ। दोस्रो वर्षको लागि हाम्रो प्रिन्सिपल कति भयो? 91,400 रुपियाँ। टाइम कति नै छ? 1 इयरै छ। रेट कति छ? 15% छ। नाउ अब यसबाट पनि हामीले के निकाल्नु पर्यो? सिआई। तर यो वर्ष रेटमा सिआई के हो त? हाफ इयरली हो। यहाँ चाहिँ रेटमा के थियो त? इयरली थियो अकर्डिङ टु क्वेसन है। दोस्रो वर्षमा त हाफ इयरली दिन्छु भन्यो अरे नि त ब्याङ्कले। ल हाफ इयरलीको फर्मुला हाल्नुहोस्, P 1 plus R by half yearly भएपछि 200 हाल्नु पर्यो, यहाँ 2T हुने भयो, ठिक छ। ल प्रिन्सिपल हाम्रो कति छ? 91,400 रुपियाँ हामीलाई थाहा छ। 1 प्लस रेट हाम्रो कति छ? 15 बाई 200 को पावर 2T भनेपछि 2 माइनस 1 इक्वल्स टु 91,400 इन्टु। ल अब त्यो पाटो कति आउँछ सल्भ गरौँ त हामीले। त्यो पाटो हाम्रो कति आउने भयो त भनेर भन्दाखेरिमा हेर्नुहोस् है त, 15 डिभाइड 200 गर्दा 0.075 आयो। 1.075 प्लस 1 गर्नुहोस्, 1.075 स्क्वायर गर्नुहोस्, माइनस 1 गरिदिनुहोस्। तपाईँको आउँदो रहेछ कति? 0.155, 0.155625। यसलाई चाहिँ अब हामीले कतिले मल्टिप्लाई गरिदिनु पर्यो त? 91,400ले। 91,000 कति? 400 गर्दा आउँदो रहेछ 14,224। आरएस कति त? 14,224.125। ल अब यसरी चाहिँ तपाईँले के निकाल्नुभयो त? Therefore CI half yearly. Second इयरको के फाइन्ड आउट गर्नुभयो त? CI half yearly find out गर्नुभयो है। अब सेकेन्ड इयरको CI half yearly find out भयो भन्दैमा हिसाब सकेको हो त?
हिसाब सकेको होइन है, हिसाब सकेको होइन, यतिले त केही पनि भएको छैन अहिलेसम्म। अब हामीलाई के निकाल्नु पर्यो त? ट्याक्स निकाल्नु पर्यो। ट्याक्स इक्वल्स टु कति? 5% अफ कति छ त हेर्नुहोस् त, जति तपाईँले इन्ट्रेस्ट कमाउनु भयो त्यतिको। यहाँ 12,000 कमाउनु भयो त्यो 12,000को 14,224.125। अब तपाईँले एक दुईवटा डिजिट डेसिमलमा कम लेख्नु भएको छ भने एन्सरमा पनि एक दुईवटा डिजिट कम आउँछ, केही फरक पर्दैन त डेसिमल पछाडि पनि। जस्तै तपाईँले 1 2 मात्रै लेखे पनि केही फरक परेन है। Equals to 5/100 into 14224.125। ठिक छ। ल अब सिधा भ्यालु लेखिदिउँ, 100ले डिभाइड गरिदिनुहोस्, 5ले मल्टिप्लाई गरिदिनुहोस् है। यो आउँदो रहेछ कति त? आरएस 711.2। ट्याक्स कति आउँदो रहेछ? 711.2। अब अगेन यतिले पुग्यो त? पुगेन। हामीलाई त के चाहियो त? इन्ट्रेस्ट आफ्टर ट्याक्स चाहियो। आफ्टर ट्याक्स इक्वल्स टु कति थियो हाम्रो पहिला इन्ट्रेस्ट? 14,224.125 माइनस 711.2। ल कति आयो हेर्नु त, 13,512 पोइन्ट, 13,512 पोइन्ट कति थियो? 14,224.125 माइनस 711.2, 13,512.92। ल हेर्नुहोस् है त, दुई वर्षको इन्ट्रेस्ट यति आयो। ठिक छ। उसले सोधेको के छ त तपाईँलाई भनेर भन्दा पहिलो वर्ष र दोस्रो वर्षको इन्ट्रेस्टको फरक कति छ मलाई पर्सेन्टेजमा भनै भनेर भनेको छ। हामीले त बल्ल दुई वर्षको इन्ट्रेस्ट निकाल्यौँ। अब नाउ यहीँ गरिदिउँ है, डिफरेन्स इन इन्ट्रेस्ट निकालौँ, इन्ट्रेस्टमा फरक, difference in interest equals to 13,512.92, 13,512.92 minus 11,400। ठिक छ। अब रुपिजमा कति आउँछ हेरौँ। यो कति आयो त? 2112.92, आरएस 2112.92। अब डिफरेन्स पर्सेन्टेज निकाल्नु पर्यो, फरक प्रतिशत कति हो भनेर सोधेको छ। डिफरेन्स पर्सेन्टेज इक्वल्स टु सिधै भ्यालु राखिदिए पनि हुन्छ। डिफरेन्स इन इन्ट्रेस्ट कति छ? डिफरेन्स इन इन्ट्रेस्ट हामीसँग 2112.92, अनि in comparison to first year भनेको छ भने फर्स्ट इयरको के राखिदिनु पर्यो त? इन्ट्रेस्ट राखिदिनु पर्यो 11,400 इन्टु 100%। ल अब यसलाई सोल्युसन गर्नुहोस् त, यो दुईवटा जेरो, यो दुईवटा जेरो उडाइदिनुहोस्, त्यसले त्यसलाई डिभाइड गरिदिनुहोस्, कति आउँछ त? यो आउँछ 18.53%। ठिक छ। ए कोमा चाहिँ तपाईँलाई स्पेसिफिक भएर निकाल भनेको थियो, बीकोमा चाहिँ अब तपाईँलाई एकैचोटि यही पर्सेन्टेज मात्रै निकाल भन्यो। त्यसको लागि हामीले यो सबै कुरा गर्नु पर्यो। किन फरक फरक इयर राखेको? किनकि दुवै इयरमा मोड अफ इन्ट्रेस्ट के छ? फरक छ। इन्ट्रेस्ट दिने तरिका के छ त? फरक छ। नभएको भए त एकै इयरमा राखिदिए पनि हुन्थ्यो। त्यही भएर यो छुट्याउनु पर्यो। पहिलो कुरा के थाहा, त्यो थाहा हुनु पर्यो। दोस्रो कुरो, जब सेकेन्ड इयरमा जान्छौँ त्यति बेला फर्स्ट इयरको प्रिन्सिपल र सेकेन्ड इयरको प्रिन्सिपल सेम हुन्छ त? हुँदैन। कुन केसमा मात्रै हुन्छ? एसआई सिम्पल इन्ट्रेस्टको केसमा मात्रै हुन्छ। किनकि जति हामीले त्यो सुरुमा सामा दिएको त्यसको मात्रै ब्याज थाहा आउँछ सिम्पल इन्ट्रेस्टमा। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हामीले सबै ब्याज के गर्नुपर्छ त? एड गर्नुपर्छ। त्यसो भएर यो कुरा एउटा थाहा पाउनु पर्यो। सेकेन्डमा यहाँनिर तल राख्नुपर्छ फर्स्ट इयरको इन्ट्रेस्ट भनेर थाहा पाउनुहोस्। यसरी क्वेसन नम्बर 12 पनि तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ है त। ल क्वेसन नम्बर 13 पनि एउटा मोस्ट प्रोबेबल क्वेसन हो तपाईँहरूको एसईको लागि है, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अब यसमा के भन्यो, रामसँग 41,000 रुपियाँ थियो, जुन 41,000 रुपियाँ चाहिँ रामले के गरिदियो त? आफ्नो दुईटा छोरीहरूमा बाँडिदियो। ठिक छ, दुईटा छोरीहरूमा बाँडिदियो। अब कति कति बाँड्यो हामीलाई थाहा छैन।
20,000 पनि दिन सक्यो एउटा छोरीलाई, एउटा छोरीलाई 21,000 पनि दिन सक्यो, अरू जसरी पनि बाँड्न सक्यो। र 5%ले एक ठाउँमा 2 इयरलाई, एक ठाउँमा चाहिँ कति त 3 इयर्सलाई चाहिँ त्यो पैसा के गरिदियो त डिपोजिट गरिदियो। पछि आउँदाखेरि चाहिँ सिए चाहिँ के भएर आयो त 2 वर्षको र 3 वर्षको सिए के भएर आयो त बराबर भएर आयो भने कति कति पैसा चाहिँ अब के गरेको रहेछ त बाँडेको रहेछ भनेर सोध्यो तपाईँलाई। यसको लागि सबसे पहिला let the first daughter भनिदिउँ है, GHTR daughter gets RS X। कति रुपियाँ पाइछिन् त फर्स्ट डटरले? एक्स रुपियाँ पाइछिन् भनिदिउँ। त्यसो भएपछि अब केस फर्स्ट केसमा हेरौँ। प्रिन्सिपल हामीसँग आरएस कति भइहाल्यो त एक्स। हामीले चाहिँ यो फर्स्ट केस भनेको कुन चाहिँ डटरको निकाल्दैछौँ त फर्स्ट डटरको निकाल्दैछौँ। अब हामीसँग रेट कति छ हेर्नुहोस् त, रेट कति दिएको छ त हामीलाई, रेट कति दिएको छ त 5% दिएको छ। टाइम हामीलाई दिएको रहेछ, ल मानौँ 2 इयर्स दिएको रहेछ। ठिक छ, यहाँसम्म बुझ्नलाई त तपाईँलाई केही पनि गाह्रो भएन है। ल अब now first केसको चाहिँ हामी के निकालिदिउँ त सिए निकालिदिउँ। किन? किनकि दुइटैको सिए इक्वल छ भनेको छ नि त क्वेसनले है। If CA received by them after 2 year and 3 year are equal भनेपछि सिए निकालौँ। सिए इन टर्म्स अफ के आउँछ? एक्स आउँछ। इक्वेट गरिदिउँ, भ्यालु निस्किहाल्छ है। ल सिए निकालौँ। सिएको फर्मुला हामीसँग के छ त P 1 plus R by 100 को पावर कति छ? टी छ। बुझ्नुहुन्छ यति त है। इक्वल्स टु अब भ्यालु राखिदिउँ कति छ पी 1 प्लस, ल पीको ठाउँमा हामीले एक्स लेट गरेको रहेछ, ल एक्स लेट गरिदिउँ। आर हामीसँग 5 छ, 5 बाई 100 को पावर टी भनेको हामीसँग कति छ त 2 छ, इक्वल्स टु यक्स। अब हेर्नुहोस् त यो मल्टिप्लाई गर्नुहोस् कति आउँछ 1.05 आउँछ। 1.05 को स्क्वायर कति हुने भयो त 1.1025 हुने भयो। 1.1025 इक्वल्स टु कति हुने भयो त यसलाई सिए वान भनिदिँदा भइहाल्यो। सिए वान फर्स्ट केसको सिएलाई 1.1025 एक्स। अब फेरि अगेन भन्नुहोस्, अब केस टू I, यसमा चाहिँ अब फर्स्ट डटर भनेपछि अब कुन डटरको केस त सेकेन्ड डटरको केस। ठिक छ। अब सेकेन्ड डटरसँग प्रिन्सिपल कति हुने भयो? फर्स्ट डटरलाई एक्स रुपियाँ दियो भने सेकेन्ड डटरलाई अब उसले कति दिन्छ त 41,000 माइनस एक्स दिन्छ। सिम्पल हो। यो केस हामीले पहिला पनि गरिसकेको छ र यो केसमा हामीले के बुझेर गएको थियो भनेर भन्दा राम र श्याम दुईटालाई मिलाएर 50 रुपियाँ दिएको छ। रामलाई 10 रुपियाँ दियो भने श्यामलाई त यही कति आउँछ 40, 50 माइनस 10 गरेर आएको हो नि। यक्सको केसमा चाहिँ हामी झुक्किन्छौँ, फेरि नम्बर दियो भने मिल्छ, नझुक्किनुहोस्। 41,000मा एक्स रुपियाँ पीलाई दिइसकेपछि, सरी पीलाई आएर पहिलो छोरीलाई दिइसकेपछि दोस्रो छोरीलाई त्यही 41,000मा पहिलो छोरीलाई जति रुपियाँ दियो त्यति घटाएपछि आइहाल्छ। रेट कति छ? 5% छ। टाइम कति छ? 3 इयर्स छ। ठिक छ। दुइटैको डिपोजिट के गरेकै हो त उसले सिआई इयरलीकै मेथडले हो, अरू केही हामीलाई स्पेसिफिक खुलाएको छैन। Now CA two equals to formula हालिदिउँ P 1 plus R by 100को power कति त टी। हाम्रो पी कति छ? 41,000 माइनस एक्स। यता कति हुनुभयो? 1 प्लस 5 बाई 100को पावर कति हुने भयो त 3 हुने भयो। ठिक छ। यता कति छ? 41,000 माइनस एक्स इन्टु, ल अब 1.05 को पावर क्यू गर्दा कति हुँदो रहेछ त 1.157, 1.157625 हुँदो रहेछ। अब यसले दुवैलाई मल्टिप्लाई हुन्छ हो। अब दुवै नम्बरलाई मल्टिप्लाई गरिदिउँ। 47462, 47462.625 माइनस यो मल्टिप्लाई गर्दा कति हुन्छ त 1.157625 एक्स। बुझ्नुभयो? केही छ त प्रब्लम? केही छैन। अब यसलाई अलिकति सजिलो गर्ने भयो भएदेखि फर्स्ट केसमा चाहिँ हामीले त्यो राखिदिएको भए 3 इयर्सको फर्स्ट केस मानिदिएको भए अलिक सजिलो हुन्थ्यो एक्सवालालाई, नत्र अब जुन मानिदिए पनि आउने त के नै हो त? सेम हो। ल, अब हाम्रो CA2 यसरी निस्कियो, ठिक छ। अब क्वेसनले के भन्छ? अकर्डिङ टु क्वेसन हेर्नुहोस् त, प्रश्नले तपाईँलाई भन्यो according to question CA1 equals to CA2, दुइटै के छन् अरे त? बराबर छन्, केही पनि फरक छैन भनेर भन्यो। ल, इक्वेट गरिदिउँ, किनकि दुइटैले पाएको सिए सेम छ भनेको छ। CA1 हाम्रो 1.1025 x equals to 47462, 47462.625 minus 1.15625, 1.15625 x, 157 छुट्यो, minus 1.157625 x, 625 x। नभए यहाँ एकैचोटि गरौँला है। ल, यहाँ हेर्नुहोस् है, त्यो कति रहेछ अरे त? 47462.625 minus 1.157625 x। ल, यो दुईटा के छ त? इक्वल छ भनेर भन्यो है तपाईँहरूलाई। ल, अब त्यसलाई त्यो यता लिएर आइदिनुहोस्, एक्सवाला टर्मलाई यता ल्याइदिनुहुन्छ भने 1.1025 x यता आउँदा plus 1.157625 x equals to कति? 47462.625। और त्यो दुईटा जोडिदिनुहोस्। अब जोड्दा कति आउँछ? 2.260125, 2.260125 x equals to 47462.625, 47,462.625। अब डिभाइड गरिदिउँ, यसरी लगेर डिभाइड गरिदिउँ। और यक्स इक्वल्स टु कति रहेछ? 47,462.625 डिभाइड कति? 2.260125। Therefore x equals to, ल डिभाइड गरौँ त, यक्स इक्वल्स टु आयो कति? 21,000। यक्सको भ्यालु कति आयो त? 21,000। यक्सको भ्यालु 21,000 आयो भने amount receive by second daughter कति हुन्छ? And amount received by second daughter equals to 41,000 minus x को भ्यालु कति हो? 21,000 equals to RS कति त? 20,000। यसरी चाहिँ तपाईँले 13 को ए गर्न सक्नुहुन्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो है यो। 13 बी हेरौँ, यसमा पनि केही नै फरक छैन। अघि 41,000लाई डिभाइड गर्यो भनेको थियो, अहिले कतिलाई भनेको छ त? 21,000लाई। सुरुमा गरिदिउँ, let the first part be RSX, बस यति हो। ल अब केस I गरौँ। केस आईमा हाम्रो चाहिँ अब हामीलाई प्रिन्सिपल कति दियो त हेर्नुहोस् त, यसको लागि प्रिन्सिपल कति हुने भयो त? आरएस यक्स रुपिज चाहिँ हाम्रो के हुने भयो त? प्रिन्सिपल हुने भयो। त्यस पछाडि हामीसँग टाइम कति छ हेर्नुहोस्, टाइम कति छ? 3 इयर्स छ। टाइम कति छ? 3 इयर्स छ। र रेट हामीसँग कति छ त? रेट इक्वल्स टु 10% छ। केही छ त समस्या? केही छैन। सिए इक्वल हुन्छ भनेको छ भने now CA1 equals to P 1 plus R by 100 को पावर टी। ठिक छ, क्लियर। पी को भ्यालु कति छ हामीसँग हेर्नुहोस् त, यक्स छ 1 प्लस 10 बाई 100 को cube equals to x into यो 1.1 हुन्छ, क्युब गर्दा 1.1331, 1.331, सरी 1331 हुने हो।
1.331 है, इक्वल्स टु 1.331 x हो। CA1 equals to कति आउने भयो त? 1.331 x आउने भयो। यो त केस टु I भयो। एन्ड भन्नुहोस्, अब केस टु I यता गरौँ, त्यसैको मुनि गरिदियो हुन्छ है। तपाईँको त कापीमा ठाउँ हुन्छ नि त, फेरि साइडमै गर्नु होला, मैले गरेँ जस्तो यहाँ त ठाउँ नभएर हो, तलै गरिदिनुहोस् है त। साइड बाई साइड राखेर गर्दा पनि फरक त पर्दैन। अब प्रिन्सिपल कति हुने भयो त? प्रिन्सिपल हुने भयो आरएस 21,000 माइनस एक्स। एकजनालाई एक्स रुपियाँ दियो 21,000मा भनेपछि अब बाँकी कति छ त? 21,000 माइनस एक्स छ। समय हामीलाई भनेको छ कति इयर्स? 2 इयर्स। र हामीलाई टाइम 2 इयर्स दियो, रेट कति छ? 10%। रेटको बारेमा स्पेसिफिक भएको छैन, रेटको बारेमा स्पेसिफिक भएको छैन भने त्यही रेट नै युज गर है भनेको हो, अरू केही पनि होइन है। ठिक छ। ल अब यसमा CA2 find गरिदिउँ। Now CA2 equals to P 1 plus R by 100 को पावर कति छ त? टी छ। प्रिन्सिपल हेर्नुहोस् त कति छ? 21,000 माइनस एक्स। यसलाई चाहिँ ब्राकेटमा राख्ने बानी गर्नुहोस्, किनकि भित्रबाट आएको दुवै चिजले यसलाई के गर्नुपर्छ त? ए भित्रबाट आएको चिजले यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ। ब्राकेटमा राख्नु भएन भने फेरि यक्ससित मात्रै मल्टिप्लाई हुने बुझिन्छ है, त्यही भएर सधैँ ब्राकेटमा राख्नुहोस्। 1 प्लस हामीसँग कति छ त इन्ट्रेस्ट? 10 बाई 100 को हामीसँग टाइम छ 2 इक्वल्स टु 21,000 माइनस एक्स इन्टु यो आउँछ 1.1, 1.1 को स्क्वायर 1.21। ठिक छ। ल अब मल्टिप्लाई गरेर हेरौँ कति आउँदो रहेछ। यो आयो 25,000 आरएस 25,410 माइनस 1.21 एक्स। ल हाम्रो कति आउने भयो त? 25,410 माइनस 1.21 एक्स आउने भयो है। अब चाहिँ हेर्नुहोस् त, यो दुईटा सिए र हामीले के निकाल्यौँ? CA1 र CA2 निकालौँ। त्यसो हो भने CA1 must equals to कति हुने भयो? CA2 हुने भयो है। CA1 must equal to CA2 according to question. अब according to question CA1 equals to CA2 र CA1 को भ्यालु कति छ हामीसँग? 1.331 x equals to यो कति रहेछ? 25,410, 25,410 माइनस 1.21 एक्स। त्यसलाई यता लिएर आइदिनुहोस्। और ल अब यो जोडिदिनुहोस् त कति आउँछ? 2.541 x equals to 25,410 और x equals to 25,410 divide 2.541। हेर्नुहोस् त सेम डिजिट छ कि छैन? छ। छ भने चाहिँ कति आउने भयो त x value? Therefore x equals to कति त? 10,000। एक्स कति भयो त? 10,000 भयो है। Now first part equals to x equals to RS 10,000। Second part equals to कति छ त हाम्रो सेकेन्ड पार्ट? 21,000 माइनस एक्स छ, इक्वल्स टु 21,000 माइनस 10,000 इक्वल्स टु RS कति त? 11,000 है। यो क्वेसन एकदम प्रोबाबिलिटी छ है इक्जाममा सोध्ने। हेर्नुहोस् है, अप्ठ्यारो केही छैन। सिम्पल केस I बनाउनुहोस्, केस टु I बनाइदिनुहोस्, जे भनेको छ। कहिले सधैँ बराबर दिन्छ त यो कन्डिसन? दिँदैन। अहिले बराबर भएको कहिले यसको सिए 10ले धेरै छ, 20ले धेरै छ भन्यो भने धेरै थोरैमा के गर्ने भनिसकेको छ। CA1बाट CA2 घटाउनुहोस्, तपाईँले एन्सर पाइहाल्नुहुन्छ। जुन ठुलो छ त्यसबाट घटाउनुहोस् है त। ल अब क्वेसन नम्बर 14A हेर्नुहोस्, अघिको जस्तै छ है। क्वेसन नम्बर 14A के छ त? सेम टु सेम अघिको जस्तै छ भन्दा पनि केही पनि फरक पर्दैन। अगाडि हामीले क्वेसन गरेका थियौँ यस्तो, हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ, compound interest of a sum for year 1 and year 2 दिएको छ। सिम्पल केस I भन्नुहोस् यसमा पनि। ल टाइम एक इयर छ, टाइम 1 इयर। सिआई कति दिएको रहेछ त हामीलाई? CI 1 इक्वल्स टु कति त? 450। Now CI को फर्मुला हालिदिनुहोस्, CI 1 इक्वल्स टु 450। अब फर्मुला राखिदिनुहोस्, P 1 plus R by 100 को power T minus 1 equals to 450। Equation I भइहाल्यो है। केही प्रब्लम छ? छैन। अब केस सेकेन्ड गरौँ। सेकेन्ड केसमा हेर्नुहोस्, टाइम कति वर्ष भनेको छ? टाइम इक्वल्स टु 2 इयर्स दिएको छ, ठिक छ। त्यस पछाडि CI 2 तपाईँलाई दिएको छ कति त? 945 है। ल, अब now CI 2 equals to 945। ल, फर्मुला राखिदिनुहोस्, P 1 plus R by 100 को पावर टी भनेको त हाम्रो कति छ त? टाइम 2 छ, माइनस 1 इक्वल्स टु कति छ त? 945। हेर्नुहोस् है त, यो इयरली हो त, ए सरी इयरली नै हो नि, हाफ इयरली त भनेको छैन नि, छैन, के नै हो? इयरली नै हो। यो इक्वेसन 2i भयो। ल, यति छ भने अब के गरिदिनु पर्यो तपाईँले? सिम्पल हामीले सिकेको dividing equation 2i by I, dividing equation 2i by I। ल, इक्वेसन 2iलाई कतिले डिभाइड गरिदिनुहोस् त? आईले डिभाइड गरिदिनुहोस्। तपाईँले के पाउनुहुन्छ हेरौँ, P 1 plus R by 100 को power 2 minus 1 upon P 1 plus R by 100 को power 1 minus 1 equals to 945 upon 450। अब यो केसमा हेर्नुहोस् है त, सिए को क्वेसन अलिक सजिलो भयो, किनकि सिएमा यो माइनस 1 हुँदैन, नभएपछि त बेस सेम हुन्छ, बेस सेम भयो भने पावर घटाउन पाइन्छ, सजिलै आउँछ। सिआईको क्वेसनमा चाहिँ अलिकति के भयो त? तकलिफ दिने भयो। त्यसको लागि हामीले के गर्ने भनेको थियो त? यहाँनिर आएपछि let A equals to 1 plus R by 100, 1 plus R by 100लाई के लेट गरिदिनुहोस् त? ए लेट गरिदिनुहोस्। ए लेट गरिदिएपछि हेर्नुहोस्, त्यो पुरै भाग ए हो भने ए को square, A square minus 1 by A minus 1, किन ए को पावर 1 त लेखिराख्नु परेन। अब त्यसलाई डिभाइड गरौँ त कति आउँछ? 2.1 आउँदो रहेछ। Or A square plus minus 1 भनेको फर्मुला हाल्नुहोस् अल्जेब्राको, A plus 1 A minus 1 upon A minus 1, cancel गरिदिनुहोस्, A plus 1 A minus 1 हो, माइनस 1 क्यान्सल गरिदिनुहोस्। ल, अब हेर्नुहोस् त कति आउने भयो त? A plus 1 equals to 2.1, A plus 1 equals to 2.1। ल, अब ए को भ्यालु फिर्ता गरिदिउँ। ए भनेको हामीले कति लेट गरेको थियो? 1 plus R by 100 plus 1 equals to 2.1। अब हेर्नुहोस्, 1 प्लस 1 2, उता जाँदाखेरि माइनस 2 हुने भयो, R by 100 equals to 2.1 minus 2 हुँदा 0.1। देयरफोर ल, अब यति हो भने यहाँ कति आउने भयो त? देयरफोर are equals to कति त? 0.1 into 100 equals to कति? 10%। आरको भ्यालु कति आयो त? 10% आयो। अब तपाईँलाई सम पनि फाइन्ड गर भनेको छ, इक्वेसन आईमा लगेर आईको भ्यालु आरको भ्यालु राखिदिनुहोस्। ल, अब इक्वेसन I copy गरौँ, P 1 plus R by 100 को power T minus 1 equals to 450 or P, यो गर्दा कति हुने भयो त हेर्नुहोस् त, 0.1 हुने भयो। सबै मल्टिप्लाई गरेर निकाल्दा कति? 0.1 equals to 450 or P equals to 450 divided by 0.1, therefore principal equals to RS कति आउने भयो त? 4500 आउने भयो है। यसको प्रिन्सिपल कति आउने भयो त? 4500 आउने भयो। केही प्रब्लम छ त यसमा? हेर्नुहोस् त, केही पनि प्रब्लम छैन। अब क्वेसन नम्बर 14 को बी हेरिदिउँ। क्वेसन नम्बर 14 को बीमा फरक के छ? इयर 1 र 2 नै छ, पैसा मात्रै कति हो त? 1800 र 3816 भनेको छ, ठिक छ। पैसा कति भनिदियो तपाईँलाई? 1800। अर्को पैसा यहाँ कति भनिदियो त तपाईँलाई? 3816 रुपियाँ भनिदियो। यो क्वेसन देखे देखे जस्तो लागेन तपाईँहरूलाई? सेम क्वेसन नम्बर 14 बी र क्वेसन नम्बर 11 सी चाहिँ के रहेछन् त? डिट्टो, केही फरकै छैन। हाफ इयरली भनेको भए फरक हुने हो, त्यो छ केही।
According to the compound interest sum यति, केही फरक छैन। ल, यसरी चाहिँ तपाईँले अब 4 को सी पनि यही प्रोसेसबाट चाहिँ, सरी 14 को बी पनि तपाईँले यही प्रोसेसबाट चाहिँ के गर्न सक्नुहुन्छ त? सल्भ गर्न सक्नुहुन्छ है। सर्लक्क सल्भ गर्न सक्नुहुन्छ, केही अप्ठ्यारो छैन। ल, यसरी चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्टको च्याप्टर कम्प्लिट गरियो। यति च्याप्टर तपाईँले एकपटक राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई सीलाई कम्प्लिट हुन्छ, अरू कुनै कुरा गर्नु राख्नु पर्दैन है त। ल, आजको लागि चाहिँ म पनि बिदा माग्छु। हस्त, धन्यवाद। लाइक सेयर कमेन्ट गरिदिनु होला र मन लागेमा मोटिभेसनको काम गर्छ है। ल, धन्यवाद।